थापा किचन मलेसियामा यो हजुरको मैले बनाएको लड्डु तपाईँको बेसन र सुजीदेखि बनाएको लड्डु हो। हजुरले पनि एकचोटि बनाएर ट्राई गर्नुहोस्। हेर्नुहोस् त कति राम्रो लड्डु बनेको छ। यो लड्डु लाग्छ कि बजारदेखि किनेर ल्याएको जस्तो। यस्तो लड्डु हामीले घरमा पनि बनाउन सकिने रहेछ। यसलाई हामीले लगभग एक हप्तासम्म आइस पेटीमा राखेर एक खुट्टा खान पनि सकिन्छ। त्यसले गर्दाखेरि यदि हजुरलाई लड्डु खानु मन लागेको छ भने प्लिज यसरी बनाउनुहोस्, खानुहोस्। हजुरको लागि धेरै राम्रो हुनेछ। घरमा बनाएको लड्डु आफूले बनाएको फ्रेस र राम्रो पनि हुनेछ। Thank you. आज म हजुरहरूलाई सुजी र बेसनको लड्डु कसरी बनाउने भन्ने रेसिपी बताउनको लागि, त्यसको लागि मैले यहाँ लिएको छु। यो मेरो 1 कप 250 ml को 1 कप थियो। मैले यो 1 कप बराबरको बेसन 1 कप, सुजी 1 कप। त्यस्तै गरी मैले आज तपाईँलाई नरिवलको धुलोदेखि नरिवलदेखि सुजी बनाउन गइरहेको, लड्डु बनाउन गइरहेको छु। त्यसको लागि मैले यो नरिवलको धुलो, नरिवललाई धुलो बनाएर राखेको छु। त्यसै गरी यो किसमिस एन्ड काजु, त्यसै गरी चिनी मैले यसको हाफ कप लिएको छु। मैले यो ब्राउन सुगर चिनी लिएको छु, सेतो चिनी लिएको छुइनँ। त्यसपछि घिउ मैले 125 ml को घिउ लिएको छु। र अब म हजुरलाई लड्डु बनाउने तरिका बताउन गइरहेको छु। प्लिज मेरो भिडियो फुलसम्म हेरिदिनुहोस्। यहाँ म पेन तताउन गइरहेको छु। हेर्नुहोस्, पेन मधिम लाइटली राख्नुपर्छ, धेरै ठुलो हाई स्पिडमा राख्नु हुँदैन। यसमा मैले घिउ हालेको छु मेरो यो इस्कुस एन्ड काजुलाई भुट्नको लागि। यसलाई लाइटली चलाउने। यसलाई अब म तार्न गइरहेको छु, धेरै पकाउनु हुँदैन। त्यसै गरी मैले यो नरिवलको धुलोलाई पनि लाइटली भुट्न गइरहेको छु। यो नरिवल चाहिँ नि मैले हजुरलाई अप्सन मात्रै दिएको हो। यदि हजुरसँग छ भने हजुरले राख्न सक्नुहुनेछ, यदि छैन भने केही छैन, नराख्न पनि सक्नुहुनेछ। यो मसँग थियो र मैले यो हजुरलाई जस्ट एउटा अप्सन दिएर बनाउन लागेको हो। यो हाम्रो रातो रातो ब्राउन ब्राउन भएको छ यो नरिवलको धुलो। त्यसै गरी मैले यसमा घिउ राखेको छु। अब म यसमा सुजी र बेसनलाई पनि भुट्न गइरहेको छु। त्यसै गरी मैले बेसन र सुजीलाई घिउमा राखिसकेँ। अब यसलाई मैले राम्रोसँग मिक्स गर्नुपर्छ। म यसलाई मिक्स गर्न गइरहेको छु। यो ब्राउन कलर हुनुपर्छ, यो चलाएर। यो हाम्रो ब्राउन ब्राउन कलरको हुन गइरहेको छ। अब म यसमा चिनी मिक्स गर्न गइरहेको छु। मैले अघि पिसेको नरिवलको धुलो पनि म राख्न गइरहेको छु। हेर्नुहोस् त, यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हाम्रो यो लड्डुको पेस्ट रेडी भइसकेको छ। अब म यसमा मिक्स गर्न गइरहेको छु। यो अघि मैले काजु र काजुलाई मिक्स गरेको म यसमा राख्न गइरहेको छु र यसलाई राम्रोसँग चलाउने। यो हलुवाको पेस्ट अब रेडी भइसकेको छ। यो चिसो चिसो भइसकेको छ। मैले अलिकति एकछिन यसलाई मैले चिसो गराएको थिएँ। यसलाई गोलो गराउनको लागि हातमा अलिअलि घिउ लाउनुपर्छ। त्यसपछि हजुरलाई कति चाहिन्छ त्यो अनुसारले लिने, यसलाई यसरी मुठी बनाउने। हेर्नुहोस् त कस्तो भएको छ लड्डु, यस्तो राम्रो भएको छ। आफैले घरमा यो लकडाउनको टाइममा सुजी एन्ड बेसनको लड्डु बनाएको छु मैले। यहाँ हेर्नुहोस्, म हजुरलाई बनाउँदै देखाउँदैछु। हेर्नुहोस् त, हाम्रो लड्डु रेडी भयो। लुक लाइक the दोकानको बजारको लड्डु पनि देखाउँदैछु। हेर्नुहोस् त कति राम्रो हुने रहेछ हजुरको यो बेसन र सुजीको लड्डु।
हजुर पनि एकचोटि ट्राई गर्नुहोस्, बनाउनुहोस्, खानुहोस् र फ्यामिलीलाई पनि खिलाउनुहोस् र फ्यामिलीलाई पनि ह्याप्पी गराउनुहोस् यो लकडाउनको टाइममा। हेर्नुहोस् त कति राम्रो बनेको छ। ओहो नि, म हजुरलाई देखाउँछु। हेर्नु त, यो सेम दोकानको लड्डु जस्तो भएको छ। Very nice. मेरो भिडियोलाई फुल हेरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् है। Thank you.